ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरा स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् तरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे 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 गोविन्द गोविन्द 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 राधे। जय जय श्री राधे। आज हामी यो अष्टम स्कन्धको चतुर्थ अध्यायमा छौँ। अब हामीले तेस्रो अध्यायसम्म अध्ययन गरिसकेका छौँ। यहाँ जहाँ मन्वन्तर कथा आइरहेको छ, परीक्षित राजाजीको जुन अनुरोध थियो शुकदेव स्वामीसँग, मन्वन्तर कथा बताइदिनुहोस्, 14वटा मनुहरू कहिले कहिले कुन कुन हुनुभयो र के के गर्नुभयो भन्ने कुरा यहाँ बताइदिनुहोस् भनेर जब भन्नुभएको थियो, त्यसैको उत्तर आइरहेको छ। राधे राधे। यसरी भन्नुभएको शुकदेव स्वामीले भन्नुभएपछि शुकदेव स्वामी परीक्षित महाराजले भन्नुभएपछि शुकदेव स्वामीले त्यसैको उत्तर दिइरहनु भएको छ। यसै क्रममा पहिला जुन मनु महाराज हुनुहुन्थ्यो, शतरूपा महारानी, मनु महाराज ब्रह्माजीका साक्षात पुत्र, एउटा दायाँ अङ्गबाट मनु महाराजको उत्पत्ति भएको थियो, देब्रे अङ्गबाट शतरूपा महारानीको। त्यसरी पहिलो मनुष्यको रूपमा उहाँहरू आउनुभएको थियो र मैथुन क्रियाद्वारा सन्तानको उत्पत्ति 5वटा, 2टा छोरा 3टा छोरी हुनुभयो। उहाँहरूको वंश त अगाडि गइसक्यो। त्यसपछि हुनुभयो स्वरोचिष मनु, अनि उहाँको पाला पनि सकियो। त्यसपछि तामस मनु हुनुभयो, प्रियव्रत महाराजका छोरा, उहाँको पाली पनि सकिएपछि तेस्रो मनु तामस मनु, चौथो मनु, तेस्रो तामस, ओहो पानीमा राखेको छु, चौथो मनु हुनुभयो तेस्रो त मनुमा प्रियव्रत महाराजका छोरा उत्तम हुनुभयो तेस्रो मनु, र चौथो मनुमा आएर तामस हुनुभयो। र तामस मनुकै पालामा यो जुन गजेन्द्र मोक्षको आख्यान आइरहेको छ, यहाँ हरि भगवानले आफ्नो भगवानको अंशबाट हरि भगवानको उत्पत्ति भएको थियो, जन्मिनु भएको थियो। उहाँको पिताजी हुनुहुन्थ्यो हरिमेधा र माता हुनुहुन्थ्यो हरिणीका गर्भबाट हरि भगवानको प्रादुर्भाव भएको थियो। र उहाँले के काम गर्नुभयो भन्ने कुरा यहाँ गजेन्द्र र ग्राहलाई उद्धार गर्नुभयो भनियो। जुन गजेन्द्र र ग्राहको पहिले मैले कथा भनिसकेँ, अब उहाँहरूको उद्धार भइसकेको छ अध्यायमा आएर अब के हुन्छ त्यो हामी सुन्नेछौँ र त्यसको अर्थ पनि गर्नेछु है त। र यसमा यो अध्यायमा सबभन्दा महत्त्वपूर्ण कुरा यो के हो त, ग्राह उद्धारबाट के कुरा भन्न खोजिएको, यहाँ भक्तहरूलाई एक एक माध्यमबाट हामीलाई नै उपदेश गर्न खोजिरहिएको हुन्छ भागवतमा, हामीले त्यो बुझ्नुपर्ने हुन्छ। र यो गजेन्द्र मोक्षबाट चाहिँ हामीले के उपदेश पाउँछौँ, के हो त यो भन्न खोजेको भन्ने कुरा वेदान्ती अर्थ पनि म केही सके जति लगाउनेछु। पहिला पाठ श्रवण गरौँ, त्यसपछि अर्थ गरौँला। जय जय राधे। अतः शुकोवाच तदा देवर्षि गन्धर्व ब्रह्मेशान पुरोगसगमः मुमुचुः कुसुमासारं संसन्तः कर्म कर्म तदहरे। नेदु दुन्दुभयो दिव्या गन्धर्वा न नृत्तुर्जगुः ऋषयः चारणाः सिद्धास्तुष्टुभुः पुरुषोत्तमं। योऽसौ ग्राह सवै सद्यः परमाश्चर्यरूपदृक् मुक्तो देवलपासे शापेन हुहुर्गन्धर्व सप्तम। प्रणम्य शिरसाधीश मुक्तमश्लोकमव्ययम् अगायत यशो धाम कीर्तन्य गुणसत्कथं। सोनुकम्पितैनेशेनः परिक्रम्य प्रणम्यतं लोकस्य पश्यतो लोकं सुगमान् मुक्तकिल्बष किल्बिषः। गजेन्द्र भगवत स्पर्शाद विमुक्तो ज्ञानबन्धनात् प्राप्तो भगवतो रूपं पीतवासा चतुर्भुज। सबै पूर्वमबुद्ध राजा पाण्डवयो द्रविण सप्तम। इन्द्रद्युम्नः इति ख्यातो विष्णुः व्रतपरायण। स एकदा राधनकालरात्मवान् गृहीतमौनव्रत ईश्वरं हरिं। जटाधरस्य तामस आप्लुतोच्युतं समर्चयामास कुलाचलाश्रम। अदृक्षया तत्र महायशा मुनिः समागमेक्ष्यस्य गणैः परिश्रितः। त्वं वीक्ष्य तूष्णीमकृतारहणादिकं रहस्युपासीनं ऋषिर्चुकोपः। तस्मा इदं शापमदाद साधु रयं दुरात्मा कृतबुद्धिरद्य। प्रेम विप्रहात वमन्तः विशतां तमन्दं यथा गजः स्तब्धमति स एव। श्रीशुकवाच एवं सप्त्वागतो गत्योः भगवान् नृपसानुगः इन्द्रद्युम्नोऽपि राजर्षिर्दृष्टतदुपधारयन्। तापन्नः कौञ्जरीं योनिमात्मस्मृतिविनाशिनीं हर्यश्च नानुभावेन यद्गजत्वेऽप्यनुस्मृतिः। एवं विमोक्ष्य गजयूथ पमब्जनाभ तेनापि पार्षदगतिं गमितेन युक्तः। गन्धर्वसिद्धविबुधैरुपगीयमान कर्माद्भुतं सुभवनं गरुडासनो गत। एतन्महाराज तवेरितो मया कृष्णानुभावो गजराजमोक्षणं शौर्यं यशस्यं कलिकल्मषापहं दुःस्वप्ननाशं कुरु वर्य शृणतां। यथानुकीर्तयन्त्यतः श्रेयस्कामः द्विजातयः शुचयः प्रातरुत्थाय स्वदुःस्वप्नाद्युपशान्तये। इदमह हरिप्रीतो गजेन्द्र कुरु सप्तमः शृणतां सर्वभूतानां सर्वभूतमयो विभो। श्रीभगवानुवाच इमां त्वां स च सरश्चेदं गिरिकन्दरकाननं वेत्रकीचकवेणूनां गुल्मानि सुरपादपान् शृङ्गाणि पाणिधिष्ण्यानि ब्रह्मणो मे शिवस्य च क्षीरोदं मे प्रियं धाम श्वेतदीपं च भास्वरं श्रीवत्सं कौस्तुभं मालां गदां कौमोदकीं मम। सुदर्शनं पाञ्चजन्यं सुपर्णं पतगेश्वरं शेषं च चमत्कलां सूक्ष्मं सूक्ष्मं श्रियं देवीं मदाश्रयां ब्राह्मणं नारद ऋषिं भवं प्रह्लादमेव च मत्स्य कूर्म वराहादैरवतारैः कृतानि मे कर्माण्यनन्तपुण्यानि सूर्यं सोमहुतासनं प्रणवं सत्यमव्यक्तं गोविप्राणधर्ममव्ययं दाक्षायणीर्धर्मपत्नी सोमपकश्यपयोरपि गङ्गां सरस्वतीं नद्यां कालिन्दीं सीतवारणं ध्रुवं ऋष ब्रह्मऋषीन्त सप्त पुण्यश्लोकां च मानवान् उत्थाय पररात्रान्ते प्रयतः सुसमाहिता स्वरन्ति मम रूपाणि मुच्यन्ते ह्यो न सोखिलात् ये मां स्तुवन्त्यनेनाङ्ग प्रतिबुद्ध्य निशाते तेषां प्रणते चाहं ददामि विमलां मतिं। श्रीशुकोवाच इत्यादिश्य ऋषिकेशः प्रधमायः जलजोत्तमं हर्षयन्निबुधानिक मारुरोह खगाधिपम्। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां अष्टमस्कन्धे गजेन्द्र मोक्षण नाम चतुर्थ पुष्पक। श्री कृष्णार्पणमस्तु। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे, जय जय श्री राधे। अब यो चतुर्थ अध्यायमा गएर तिनै गजेन्द्र र ग्राहको कुरा कसरी मोक्ष भए र पहिलो जन्ममा को थिए भन्ने कुरा आएको छ। त्यसपछि भगवानले पनि विभिन्न विभूतिहरूलाई दर्शन गर्नुभयो भने गर्यौ भने मैले अन्त्य अवस्थामा सद्बुद्धि प्रदान गर्नेछु, निर्मल बुद्धि, भगवत भक्ति, म प्रतिको भक्ति प्रदान गर्नेछु भनेर पनि भन्नुभएको छ। यसलाई हामी संक्षिप्तमा वर्णन गरौँ है त। अशुकोवाच तदा देवर्षि गन्धर्व महेशान पुरोगमः मुमुचुः कुसुमासारं संसन्तः कर्म तदहरे। यहाँ देवर्षि गन्धर्वहरू, ब्रह्मसान पुरोगमाहरू सम्पूर्ण जो जति स्वर्गमा बस्थे, सत्यलोकमा बस्नुहुन्थ्यो, यी सबै त्यहाँ हेर्न आएका थिए। भगवानको कृति कसरी गजेन्द्रले त्यहाँ स्तुति गर्दा गर्दै सबै नै त्यहाँ आइसकेका थिए। त्यहाँ सबैले हेर्दा हेर्दै गजेन्द्र र ग्राहको त्यसरी उद्धार भयो। जसरी त्यो पछि त त्यहाँ दुन्दु नेदु दुन्दु भयो दिव्य गन्धर्वा न नृतुर्जगुः कस्य ऋषयश्चारणः सिद्धास तुष्टुभुः पुरुषोत्तमं। सबैजना सन्तुष्ट हुनुभयो। त्यहाँ आकाशबाट दुन्दुबीहरू बज्न लागे, गन्धर्वहरूले गीत गाउने, नाच्ने अप्सराहरूले, यी सबै कार्यहरू भए। ऋषिहरूले त्यहाँ सिद्ध चारणहरूले स्तुति गरे भगवानको। यति भयो। त्यहाँ अरू के के भयो त? यो सो ग्राह सबै सद्य परमाश्चर्य रूपदृक् यो सो मुक्तो देवल सापेन हुहुर्गन्धर्व सप्तम। यहाँ ती ग्राह भएर को आएका थिए भन्दा हुहु नामका गन्धर्व आएका थिए। पहिला पहिला जन्ममा हुहु अलिकति हास्यास्पद क्या, अहिले जसरी मदन कृष्ण हरिवंशले हँसाउनुहुन्छ नि, हो त्यस्तै यहाँ पनि हुहु नामको गन्धर्व चाहिँ त्यो देवताको त्यो सभामा त्यो नाच गान सबै गर्ने ठाउँमा यस्तै हास्य कलाकारहरू पनि हुँदा रहेछन्। त्यही मध्येका एउटा हुहु नामका गन्धर्व रहेछन्। उनले जसरी पनि हँसाउनेहरूलाई त्यो कला उनले जानेका। एक दिन त देवल ऋषि नदीमा स्नान गरेर भगवानलाई मुख्य आराधना गरेर सूर्यलाई जल चढाइरहनु भएको बेलामा त्यो हुहु नामका गन्धर्व पनि त्यसै जलमा, उसलाई त त्यही बानी लागेपछि त मान्छेले जहाँ पनि गर्छ, अनि त्यहाँ गएछन् र सुर्र पानी मुनि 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 छिरेर ठ्याक्कै देवल ऋषिलाई खुट्टा पक्रेर प्रणाम गुरुदेव भनेर उठेछन्। तर त्यो जति बेलासम्म उसले खुट्टा पक्रेका थिए त्यति बेलासम्म त देवल ऋषिको सातो पुत्लो उडिसकेका रहेछ। ओहो, मलाई त ग्राहले पक्रियो पक्का पनि, अब मलाई मार्ने भयो भनेर ऊ थचक्कै देवल ऋषि थचक्कै हुनुभयो। प्रणाम गुरुदेव भन्दै हो गन्धर्व उठे। उठ्न त उठे, उता देवल ऋषि त लडिसक्नुभयो त। पछि अलिकति साहस आयो, अब देव यी रहेछन् भनेर हुहु नामका गन्धर्व त्यसपछि उठ्नुभयो। तर पनि ऋषिलाई अत्यन्त रिस उठ्यो। ओहो, यस्तो मैले ध्यान गरिरहेको ठाउँमा तैँले यसो गर्ने। त्यही भएर औचित्य भन्ने कुरा कहाँ कुन बेला के कुरा उचित हुन्छ त्यो अनुसारको व्यवहार गर्नुपर्छ भन्ने कुरा यहाँ देखिन्छ। हुन त उनको काम हँसाउने थियो, हँसाउन बानी परेका हँसाए, तर त्यो अवस्था त्यो बेला र त्यसरी हँसाउनु उचित थिएन। त्यसैले अनुचित कुरा गरेपछि त्यहाँ अनुचितै फल प्राप्त भयो। देवल ऋषिले श्राप दिनुभयो हुहु नामको गन्धर्वलाई, तँ चाहिँ यस्तो पापिष्ट, तैँले मलाई यसो गरिस्, तँ चाहिँ ग्राह भएर जन्मिनु परोस्, जा ग्राह भएर बस, तैँले त ग्राहको जस्तो व्यवहार गरिस् नि त, मलाई जसरी जल जलमा आएर ठ्याक्क खुट्टा पक्रिनु भनेको त ग्राहले त्यसरी गर्छ, त्यही भएर त त्यही जुनीमा जन्मिन जा भनेर श्राप दिएका थिए। र त्यही श्रापको प्रतापले पछि माफ मागिदिए गुहु गन्धर्वले, तैँले यसरी नै कुनै बेला भगवानको भक्तको चरण पक्रिनेछस् र भगवानले आएर तँलाई उद्धार गर्नुहुनेछ भनेर पनि ऋषिले नै आशिष दिनुभएको थियो। किनभने ऋषिहरू महापुण्यात्माहरू हुनुहुन्छ, जसको श्रापमा पनि आशीर्वाद हुन्छ, श्रापले पनि मुक्ति पाइन्छ। त्यसैले आज हुहु नामको गन्धर्व यिनै भगवानका परम भक्त गजेन्द्र, जो चाहिँ इन्द्रद्युम्न नामका राजा थिए पहिलो जन्ममा, यिनलाई पनि श्रापै परेको थियो, अगस्त्य ऋषिको श्राप। यिनले आफ्नो इन्द्रद्युम्न जुन राजा हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो सन्ध्यापासन गरेर ध्यानमा बसिरहेको बेलामा त्यहाँ अगस्त्य ऋषि आफ्ना सम्पूर्ण परिचरहरू, आफ्ना शिष्यहरू लिएर त्यहाँ उपस्थित हुनुभयो। अब राजाले सधैँ सत्कार चाहिँ पूजा अर्चन गरिरहेका ऋषि बानी पर्नुभएको थियो र त्यसै गर्लान् भनेर त्यहाँ पुग्नुभएको, तर ऊ मग्न भएर एक ध्यानमा बसेका ऋषिले के अरे राजाले त्यहाँ ऋषिको कुनै पूजा सत्कार, कुनै आदर सत्कार गर्न सक्नु भएन। त्यो भएपछि ऋषिले त्यो के गरिरहेका छन् भन्ने कुरा हेकै नगरिकन यसले त यो राजा भए भनेर राजाको मदले यो चाहिँ मत्त भएको रहेछ, यसले मेरो अनादर गर्यो, मेरो शिष्यहरूका सामने मेरो अनादर गर्यो भनेर अत्यन्त रिसाएर त गज जस्तो धुम्म भएर अटल भएर बस्ने त गजकै रूपमा त्यही हात्तीकै रूपमा जन्म लिन जा भनेर यहाँ श्राप दिनुभयो। त्यसरी अगस्त्य ऋषिको श्राप पाएर यता इन्द्रद्युम्न हात्ती भएर जन्मिए भने उता देवल ऋषिको श्राप पाएर हुहु नामको गन्धर्व ग्राह भएर जन्मिएका थिए। यिनी दुईको भेट चाहिँ यही यो बिन्दु सरोवर, यो सरोवरमा भएको थियो। त्यहाँ भगवान श्रीहरिले चौथो मन्वन्तरमा हरि नामको हरिको अवतार लिएर उद्धार गर्नुभयो। त्यसरी यहाँ सबै पूर्वमबुद्ध राजा पाण्डु द्रविण सप्तमः इन्द्रद्युम्न इति ख्यातो विष्णुव्रत परायण भनेर भनिएको छ। यसरी इन्द्रद्युम्न नामका राजा गजेन्द्र भएर जन्मिँदा पनि ओइ भगवानका उत्तम भक्त भएकाले भगवानको स्मृति छुटेन अन्तिम अवस्थामा। त्यसैले हामीले कुन बेला के अवस्था पर्छ के थाहा, कुन जन्ममा गइन्छ के थाहा, यही जन्ममा पार तरिन्छ अथवा तर्न सकिँदैन। भगवानको स्तुति नाम सङ्कीर्तन हामीले नित्य कर्म गर्दै गयौँ भने हामी जुन जन्ममा गएर पनि आफ्नो प्रारब्धलाई भोगिसकेपछि भगवानको स्मरण हामीमा आउँछ, भगवानले हामीलाई अवश्य उद्धार गर्नुहुनेछ भन्ने आशामा हामी सधैँ भगवानको नाम सङ्कीर्तन र यो सत्सङ्ग गरिरहौँ। यसमा अब भगवानले के भन्नुहुन्छ त अरू भन्दा भगवान वाच यतन महाराज तवेरितो मया कृष्णानुभावो राजा गजराज मोक्षणम। यहाँ कसरी गए त अब हो नामका गन्धर्व त पार तरेर आफ्नो धाममा गए। भगवानका विमान लिन आएर, अब भगवानका विमान त किन, ऊ अब गन्धर्व थिए, ऊ स्वर्गमा बस्ने, जहिले पनि स्वर्गको मनोरञ्जन त्यहीँ गए भने यता गजेन्द्र चाहिँ भगवानका जस्तै भगवानको अलिकति कौस्तुभमणि वक्षस्थलमा यी कुराहरू भगवानका छुट्टै छन्। त्योभन्दा बाहेक चार हात भएका, शङ्खचक्र धारण गरेका, पीतवस्त्र धारण गरेका भगवानका जस्तै रूप धारण गरेर यी गजेन्द्र पनि पार तरेर भगवानका पार्षद भएर रहे। सधैँ भगवानको समीपमा रहने पार्षद जस्तो जय विजयहरू पार्षद थिए, त्यस्तै जस्तै इन्द्रजी के अरे अर्जुनजी पार्षद हुनुभयो, प्रहलादजी पार्षद हुनुहुन्छ पछि, प्रहलादजी त अहिले मर्नुभएको छैन, तर यो युग त कति चलेको छ चलेको छ, यो चतुर्युगी त चले चले हुन्छ। र प्रहलादजी पनि कुनै युगमा त गइसक्नु भएको छ, तर यो युग चले अनुसार फेरि पनि आउनुहुन्छ। यसरी उहाँ चाहिँ पार्षद भएर गए। गजेन्द्र भने हुहु नामका गन्धर्व स्वर्गलोकतिर लागे। र त्यसपछि भगवान के भन्नुहुन्छ त, ए माम त्वाम च सरश्चेदम गिरिकन्दर काननम वेत्र कीचक वेणूनाम गुल्मानि सुरपादपान श्रृङ्गाणि मानिसे धिष्ण्यानि ब्रह्मणोसे शिवस्य च क्षीरोदमे प्रियं धाम श्वेतदीप्तं च भास्वरम्। जसरी अहिले प्रत्येक व्यक्तिले बिहान उठेर यो जुन गजेन्द्रको वासस्थान थियो नि, त्यो वासस्थानको यहाँ अगाडि वर्णन गरिएको थियो। अत्यन्त राम्रो रमणीय द्वीप थियो एउटा ठुलो 10,000 योजनको फैलिएको, त्यति नै उचाइको, त्यहाँ 3टा चुचुरा थिए भनेर जुन भनियो नि, हो त्यो द्वीपको त्यहाँका वरिपरिका जुन वातावरणको वर्णन गरिएको त्यो प्रकृतिको, त्यो प्रकृति त्यहाँ बेत्र किचक वेणुनाम यी सबै गुल्मानी त्यहाँका जुन गुल्महरू थिए, रुख वृक्षहरू, सुरपादहरू, त्यहाँ जुन बुट बुट्यानहरू थिए, यी सबै त्यहाँ जसले चाहिँ स्मरण गर्दछ, जसले नित्य बिहान उठेर स्मरण गर्दछ भनेर यहाँ विभिन्न कुराको नाम दिनुभएको छ। जसले यी कुरा स्मरण गर्दछ त्यो चाहिँ पार तर्दछ भनेर। श्रृङ्गाणी मानि धिष्णानि ब्रह्मणो मे शिवस्य च, ब्रह्मलाई मलाई शिवलाई जसले चाहिँ गर्दछ, क्षीरोदम क्षीरोद समुद्रको, मे प्रियम मेरो अत्यन्त प्रिय धाम श्वेतद्वीप, त्यो श्वेतद्वीपको भास्वरम र भास्कर श्री सूर्यनारायणको श्रीवत्स चिन्हको, श्रीवत्स भगवानको जुन धारण गर्नुभएको छ त्यसको, कौस्तुभम कौस्तुभमणि जुन भगवानले धारण गर्नुभएको छ त्यसको, मालाम उहाँले जुन वैजयन्ती माला धारण गर्नुभएको छ त्यसको, गदाम भगवानको गदा, कौमोदकीम कौमोदकी गदाको, ममः सुदर्शनम मेरो सुदर्शन चक्रको, पाञ्चजन्यम मेरो पाञ्चजन्य शङ्खको, सुपर्णम र जुन सुपर्णम भनेको गरुडको, पतगेश्वरम, शेषम च शेषनागको, मत्कलाम सूक्ष्माम श्रियम, श्रियम भनेको देवी महालक्ष्मीको, सदाश्रय मेरो आश्रयमा जुन बसेकी लक्ष्मी छन् तिनको, र ब्राह्मणम नारद मुनिम ब्राह्मणहरूको नारद मुनिको, ऋषिमान नारद ऋषि भवम प्रहलादमेव प्रहलादको मेरा भक्त प्रहलादको, मेव च मत्स्य कुर्म मेरा अवतारहरू जुन मत्स्य अवतार, कुर्म अवतार, वराह अवतार आद्यैरवतारैः यी सबै अवतारहरूको कृतानि मे यी सबै मैले जुन धारण गरेको छु त्यसको कर्माण्यनन्त पुण्यानि सूर्य सोमम हुतासनम, सूर्यको सोम भनेको चन्द्रमाको, यो हुता अग्निहरूको हुतासनको, यी सबै कुराको जसले प्रणवम सत्यमव्यक्तम गोवी प्रायम धर्ममव्ययम दाक्षायणी धर्मम पत्नी सोम कश्यपयोरपि सोमको कश्यप यी सबै कुराको गङ्गाम सरस्वतीम नन्दाम कालिन्दीम सीतवारणम यी नदीहरूको, ध्रुवम ब्रह्म ऋषि सप्तम ध्रुवको ब्रह्म ऋषि सन् सप्त ऋषिहरूको पुण्य श्लोकांश मानवान पुण्य श्लोक मानवहरूले जसले मानवहरूलाई जसले चाहिँ उद्धार गर्छ त्यस्ताको उत्थाय पर रात्रान्ते प्रयतः सुसमाहित यी सबैको जसले स्मरन्ति मम रूपाणि यी सबै मेरा रूप हुन्। यदि मेरो सबै रूपहरूको र यी मैले माथि भनेका कुराहरू जसले स्मरण गर्दछ मुच्यन्ते ह्यो नसोखिलात् यी चाहिँ यदि स्मरण गर्दछ भने ती सम्पूर्ण पापबाट मुक्त हुन्छन् र अन्त्यमा मैले उसलाई सद्बुद्धि दिनेछु, सद्मति दिनेछु भनेर यहाँ भगवानले भन्नुभएको छ। एमाम स्तुवन्त्य एनाङ्गः प्रतिबुद्ध्य निशात्यये तेषां प्राणात्यये चाहं ददामि विमलां मतिं, त्यस्तालाई मैले विमल मति प्रदान गर्नेछु भनेर भगवानले यहाँ वर्णन गर्नुभएको छ।
यति भन्दै भन्दै यो अध्याय त यहाँ सकिएको छ। इत्यादि ऋषिकेश प्रधाय जलचोत्तमं हर्षयन् विधुधानिक मारुरोह खगाधिपम। यसरी भगवान परमधाम जानुभयो। यी सबै कुरा भइसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा के हो त गजेन्द्र मोक्षबाट? कस्तो कथा हो त यो गजेन्द्र मोक्ष? गजेन्द्रले स्तुति गरे, ग्रहले पक्रेको थियो, मोक्ष भयो। यसबाट हामीले के के बुझ्छौँ त? के भन्न खोजेको हो हामीलाई यसबाट भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यहाँ जुन त्यो प्रकृतिको वर्णन गरिएको छ गजेन्द्र बस्ने ठाउँको, त्यो भनेको हजुर हामी बस्ने प्रकृति हो। त्यो प्रकृतिमा जुन एउटा उच्च प्रकारको जुन चुचुरो छ, त्यो चुचुरो भनेको हजुर हामी बस्ने हाम्रै शरीर हो। यो जुन हाम्रो जीव बसेको छ यो शरीरमा, यही हो यो उच्च चुचुरो। हामीले यसरी पनि बुझ्न सक्छौँ वेदान्तीय अर्थमा हो भने यसका जुन चुचुरैमा पनि तिनवटा थुम्का रहेछन् क्या, त्यहाँ तिनवटा थुम्का भनिएको छ त्यहाँ। त्यो तिनवटा थुम्का भनेको के हो त भनेको त्रिगुणात्मिका माया हो। यो सम्पूर्ण त्यो प्रकृति भनेको पनि माया हो। त्यसको तामस अहङ्कार, सत्व अहङ्कार, रजस अहङ्कार, राजस अहङ्कार, यी तिनवटा अहङ्कारहरू हुन्। त्यो सत्व अहङ्कार सुवर्णमय जस्तो धप धप बलेको छ, तामस अहङ्कार फलाम जस्तो धिम्म गतिको छ भने त्यो जुन राजस अहङ्कार छ त्यो चाहिँ काँस अथवा चाँदी जस्तो छ। यी अहङ्कारहरू हुन्। र त्यो प्रकृति भनेको यही शरीरमा जुन पञ्चभौतिक तत्त्वहरू छ तिनै हुन्। र त्यो गजेन्द्र भनेको त्यही हाम्रो जीव हो जुन यो शरीरमा प्रवेश गरेर अलिकति ठुलो हुँदै गएपछि त्यहाँ विभिन्न ऐश्वर्य पाउँछ उसले, यो जीवले, र सौन्दर्य पनि प्राप्त हुन्छ, विभिन्न बन्धुबान्धवहरू पनि प्राप्त गर्छ। अनि त्यहाँ चाहिँ ऊ उन्मत्त हुन्छ, उसलाई सौन्दर्य, रूप, धन, बल, त्यो बेलामा त ओहो यौवनमा कसले छोला, सौन्दर्यमा त्यस्तै राम्रो त्यस्तै छ, दुनियाँले हाई हाई गरेको छ, सम्पत्ति त्यस्तै छ, बल त्यस्तै छ, रोगले भेटेको छैन। त्यो बेला मनमत्त हुन्छ मानिस पनि। त्यो बेलामा कसैलाई गन्दैन उसले। जसरी गजेन्द्र चाहिँ मनमत्त भएर त्यो जङ्गलमा विचरण गर्थे आफ्ना सम्पूर्ण शाखा सन्तान, आफ्ना अनुयायीहरूलाई लिएर। त्यो बेलामा सबैले उसलाई सोधेर काम गर्नुपर्दछ। उसलाई नसोधिकन कतै भगवानको भजन अथवा कीर्तन गर्नै गयो भने पनि त्यो पाखण्डीमा गनिन्छ। त्यो चाहिँ घरको बेविचारी, काम नगर्ने अनेक कुराहरूलाई लान्छना लाग्न सक्दछ। त्यसैले त्यो मनमत्त भएको अवस्था, गजेन्द्रको मनमत्त अवस्थामा जब पानी खान जान्छ, यी सम्पूर्ण भोगहरू भोग्दै भोग्दै गर्दाखेरि शरीर पनि केही शिथिल हुन जान्छ। त्यसपछि उसलाई प्यास लाग्छ, केही केही अपुग जस्तो हुन्छ शरीरमा। त्यसपछि ऊ चाहिँ अलिकति आश्रय लिन थाल्दछ, जलतिर जान्छ। त्यहाँ रोगले उसलाई 50 कट्छ, रोगले पक्रिन्छ। रोगले पक्रिएपछि पहिला पहिला त त्यसका सन्तान जुन उसका आफन्तहरू थिए ती सबैले सहयोग गर्छन्, छुटाइहाल्छु भन्ने ठान्छन् र कति प्रयास गर्छन्, तर छुटाउन सक्दैनन्। त्यो रोगले गाल्दै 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 लान्छ। कहिले रोगले यति लान्छ यति लान्छ कि समुद्रको बीच धारमा पुर्याउँछ, मर्ला मर्ला भन्ने अवस्था हुन्छ। फेरि उसले अलिकति बल गरेर त्यो रोगलाई जितौँला जितौँला गर्दै फेरि त्यो समुद्रको किनारमा आइपुग्दछ। त्यो बेलामा बच्चा, श्रीमती, पति जो जति छन् तिनीहरूले ओहो मेरो स्वामी, मेरो ऊ अब बाँच्ने भयो भनेर अलिकति सहार गरे जस्तो गर्छन्, खानापिना दिन्छन्। फेरि पनि त्यो रोगले फेरि तान्छ, अर्को रोग लाग्छ, त्यही रोगले तान्छ, फेरि लान्छ। यसो गर्दै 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 हाम्रा ती बाँकी भएका चाहिँ जुन उमेर छ त्यो पनि समाप्त भएर जान्छ। र अन्त्यमा गएर यदि हामीले त्यो बिचमा भगवानको स्मरण गर्न सक्यौँ, पूर्वजन्ममा हामीले भगवानको ध्यान गरेका रहेछौँ, भगवानको भक्ति गरेका रहेछौँ भने त हामीलाई स्मरण अन्तिम अवस्थामा पनि हुन जान्छ र हामी मुक्त हुन सक्छौँ। यदि गरेका रहेनछौँ भने फेरि पनि यही भवचक्करमा पर्नु पर्दछ। त्यसैले यो गजेन्द्र मोक्ष भन्ने कुरा हजुर हाम्रै कथा हो।
यही जीवको कथा हो। यो जीवले हामीले यदि ग्राहले जसरी भक्तको चरण पक्रिन सक्यौँ भने, भक्तको आश्रय लिन सक्यौँ भने हामी पार तर्न सक्दछौँ। जसरी ग्राह आज मुक्त भएर गयो, सकेनौँ भने हामी फेरि पनि यही भवचक्करमा पर्नु पर्दछ भन्ने कुरा हामीलाई यहाँ चाहिँ शिक्षा दिन खोजिएको छ। यही कुरा परीक्षित महाराजलाई शुकदेव स्वामीले वर्णन गर्नुभएको छ भने उता सुतजीले 88,000 नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिश्वरहरूलाई ऋषिहरूलाई चाहिँ सुनाउनु भएको कुरा मैले यहाँहरू समक्ष जे जति सकेँ जसरी सकेँ त्यसरी वर्णन गर्ने र यो भगवान यो सत्सङ्गको फल सम्पूर्ण भगवानमा अर्पण गर्दै कृष्णार्पणम राधे राधे भन्दै आजलाई बिदा माग्दछु। जय जय श्री राधे।